नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा उपस्थित भयौँ। ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास हो, सधैँ जारी छ। तपाईँ हामीलाई सुन्दै आउनुभएको छ। सामान्यतया शुक्रबार अनि शनिबार म तुलसी भारद्वाज निरौला उपस्थित हुन्छु भने अन्य दिनमा हाम्रा अर्का आदरणीय गुरु श्री बद्री पुडासैनी गुरुज्यू आउनुहुनेछ। र आज हामीलाई प्रविधिमा अहिले केही बेरका लागि रोशन थापाज्यूले सहयोग गर्दै हुनुहुन्छ। हामीलाई अहिले तत्काल तपाईँले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जिज्ञासा सोद्धाखेरि जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र हामी तपाईँका जन्ममितिका आधारमा कुराहरू राख्दै अगाडि बढ्नेछौँ। र ज्योतिषशास्त्रमा दोषहरू रहन्छन्, दोषहरूका केही न केही उपचार रहन्छन्। हाम्रा शरीरमा मस्तिष्कमा दोषहरू रहन्छन्, जाँगर दोष होला, अल्छी दोष होला, जाँगर गुण होला, होइन, रिस होला, राग होला, घमण्ड होला, क्रोध, द्वेष के के भनिन्छ नि, यी छन्, प्रकृतिमा छन्। यसको मात्रा पनि छ, फेरि कसैलाई बढी कसैलाई कम छ। यिनै कुराको व्यवस्थापन गर्नका लागि ग्रहहरूको अवस्था, व्यवस्थापन, बलवत्ता, न्यूनता, सकारात्मक अवस्था, नकारात्मक अवस्था, यी विभिन्न कुराहरूलाई विचार गरेर तपाईँलाई उपचार दिइन्छ। उपचारमा पनि साह्रै धेरै उपचारहरू छन्। मन्त्र पढ्ने उपचार, व्रत बस्ने, पूजा गर्ने, होइन, दान दक्षिणा गर्ने, लगाउने, रङको प्रयोग गर्ने, कार्ड, भिजिटिङ कार्ड कस्तो बनाउने, कुन ठाउँमा पसल सुरु गर्दा राम्रो हुन्छ, के व्यवसाय गर्दा राम्रो हुन्छ, नाम के राख्दा राम्रो हुन्छ, स्टाफहरूको नामहरू कस्तो कस्तो रहँदा, पार्टनरसिप कस्तो रहँदा, यी कति हो कति कुरा, त्यसलाई कसो कसो व्यवस्थित ढङ्गमा प्रस्तुत गर्ने कोसिस गर्छौँ हामी यस कार्यक्रममा। र तपाईँले पनि सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुन्छ, रेडियोमा वा प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्नका लागि 9841395073 अन्य समयमा र युट्युबमा यही नम्बरबाट सिधै सर्च गर्न सक्नुहुन्छ। 9841405073बाट तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ हाम्रा अन्य विविध कुराहरू। अनि अहिले भर्खरै कोही मित्र टेलिफोनमा हुनुहुन्छ, रोशनज्यू सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट,
हजुर, म बालाजुबाट।
अहिले कसको बारेमा,
मेरो बारेमा
जन्ममिति भन्नु न।
2053 साल
अनि
श्रावणको 7 गते
7 गते 4 महिना 2053 साल, समय
सोमबार रातिको 1:30।
राति 1:30 भनेपछि नि 7 गते जाने 8 गते आउने हो।
7 गते आउने।
ठिक छ, सोमबार आउने आइतबार जाने, ठिक छ।
हजुर
अहिलेसम्म राशि तपाईँले हेर्दै गर्नुभएको कन्या हो नि।
हजुर
कन्या राशिको नामको सुरुको अक्षर पनि यसले के बताउँदैछ भने नि सबाट बताउँदैछ, मूर्धन्य स,
हजुर
यही नै हुन्छ, षठ कोणको स है, विषयको बीचको स हुन्छ नि, यो स हो।
हजुर
ठिक छ। अनि नि पढाइ छोडौँ छोडौँ लाग्दैछ कि पढाइ छोडि नै सक्नुभयो कि के भयो?
हजुर हजुर, पढाइ छोडिराख्यो।
छोडि नै सक्यो, वित्यास भइहाल्यो नि।
हजुर
हामीले ठ्याक्कै मजाले छामेरै भनेछौँ कि क्या हो, जान्दछौँ कि क्या हो हामी ज्योतिष हेर्न?
हजुर
कति भयो हामीलाई सुन्नुभएको?
हजुर, धेरै भयो, 2-3 महिना जति भयो होला म यता आएको, अनि यताबाट सुन्दैछु।
ए, कुन ठाउँबाट आउनुभयो यहाँ?
म गोर्खाबाट।
गोर्खाबाट। ठिक छ।
हजुर।
अब आज के के कुरा जोड्नु, तपाईँको विशेष रूपमा के चाहिँ भनिदिए हुन्थ्यो जस्तो लाग्छ, के विषय?
विशेष रूपमा त अब मेरो दाम्पत्य जीवन अनि घर परिवारसँग सम्बन्ध, भविष्यको ग्रह दशाहरू, अनि त्यसपछि चाहिँ पछि गएर के गर्दा कुनतर्फ लाग्दा राम्रो हुन्छ, समग्रमा भनिदिनु न मिलाएर।
अनि के राशिको व्यक्तिसँग विवाह गर्नुभयो?
मेरो कन्या राशि नै हो।
होइन होइन, श्रीमान
हजुर हजुर
उहाँको पनि कन्या हो?
हजुर,
ए ठिक छ, राम्रो छ त्यसो भए।
नक्षत्र फरक छ हाम्रो। अनि
त्यो पनि झन् राम्रो कुरा हो, एकै नक्षत्र हुँदा नाडी दोष लाग्छ, अलग नक्षत्र हुँदा ठिक हुन्छ।
हजुर हजुर।
हामी कुराकानी जोड्छौँ। हस् हस्, धन्यवाद, नमस्कार, जय जय होस्। टेलिफोन गरिदिनु भयो अनि कार्यक्रमलाई सजीव तुल्याउनु भयो। अब यहाँनिर तपाईँको जन्ममितिले राम्रा पक्ष हुन्छन् कुण्डलीमा, व्यक्तिमा पनि हुन्छ। कुनै पनि व्यक्ति कमजोर त जन्मदै जन्मिँदैन, जन्मदै जन्मदैन, केही न केही विशेष गुण लिएरै जन्मन्छ, तर त्यो गुणसँग सम्बन्धित काम गर्न सकेका खण्डमा बढी उपलब्धिमूलक हुन्छ भनेर बताउँछ। अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः भन्छ। अयोग्य त मान्छे हुँदैन। अब तपाईँका लागि के छ भने योग्यतामा शुक्र ग्रह स्वगृही रहेर लग्नमा रहेको छ। यसले पञ्चमहापुरुष योग बनाउँछ तपाईँका लागि। यसैले लत्ता कपडा, विलासिता, तरल पदार्थ, स्त्री प्राधान्य काम, पार्लर, बुटिक हुन्छ नि, केटीहरूले लगाउने सामग्रीको व्यापार व्यवसाय अथवा सेतो तरल पदार्थ, दूर व्यापार, टाढाको सामग्री आयात वा टाढा सामग्री निर्यात गर्ने, उत्पादकत्व क्षेत्रमा तरल तरल जस्तो होइन, खानेकुराहरू जस्तो सेतो चिजको उत्पादन, दुध, च्याउ, फुलकोपी यस्ता चिजको उत्पादन जीवनमै राम्रा कुराकानी हुन्। यी कुरा सँगसँगै यसले सम्बन्ध राख्दछ षष्ठ स्थानमा साथीभाइसँग पार्टनरसिपमा, मामासँग, सानीमासँग पार्टनरसिपमा गर्न सकेका खण्डमा राम्रो हुन्छ। यो एउटा पक्ष राम्रो कुरा। अर्को पक्ष छ फेरि भाग्य भन्ने कोठाको स्वामित्व ग्रहण र कर्म भन्ने कोठाको स्वामित्व ग्रहण शनि ग्रहले गरेको छ। त्यो शनि ग्रह आय भन्ने कोठासँग बसेको छ। हेर्नुहोस् त कति राम्रो कुरा। भाग्य, आय, कर्म यी तिनटाको सम्बन्ध। धातु प्राधान्य कुरा, रेडियो, टेलिभिजन, कम्प्युटर बनाउने, सवारी साधन, हात हतियार, इलेक्ट्रोनिक सिस्टमको काम कारवाही पनि ठिकै दोस्रो स्थितिको राम्रो काम, तपाईँको भाग्य चम्कने कुरा। अब अर्को दाम्पत्य जीवनसँग सन्दर्भ जोडेर हेर्ने हो भने अघि पनि तपाईँले भन्नुभयो कन्या राशिसँगै विवाह गर्नुभयो, ठिक गर्नुभयो। त्यसमा काहीँ कतै यसो अलिअलि कम आए कुनै गुणमा भने इन्डिभिजुअल्ली जुन कुरा मिल्दैन त्यो कुरामा सावधान रहँदा हुन्छ। व्यवहारतः तपाईँलाई थाहा हुन्छ आर्थिक प्रसङ्गको कुरामा यो पैसा कहाँ लगेर लगानी गर्ने भन्ने कुरामा बिग्रियो भने त्यही कुरामा सावधान रहनु भयो, त्यसमा इन्टरफेयर गर्नु भएन। एकअर्कामा इन्डिभिजुअल इकोनोमिक स्ट्याटस बनाउँदा हुन्छ। छुट्टा छुट्टै ब्याङ्क खाता, छुट्टा छुट्टै व्यवसाय, छुट्टा छुट्टै कमाई हुन्छ नि, त्यसो गर्दा बढी मात्रामा राम्रो हुन्छ यदि त्यो देखियो भने। अर्को देखियो भने अरू नै ढङ्गमा उपचार गर्न सक्नुहुन्छ। अब अलिक कमजोर पक्ष भन्छौँ हामी यहाँनिर मङ्गल भन्ने ग्रह 3 को अङ्कमा बसेको छ, यो निचाभिमुख भन्छौँ हामी। यसले स्वामित्व ग्रहण सप्तम स्थानको र व्यय स्थानको द्वादश स्थानको सम्बन्ध बनाउँछ। व्यय गर्ने क्रम अलिक खर्चालु खर्चालु मनोवृत्ति बनाउँछ तपाईँको। यसका लागि तपाईँले आफैले विचार गर्नु पर्यो, मैले गर्ने खर्चहरू कतिका काम दिने किसिमका खर्च हुन् वा होइनन्, आफैले विचार गर्ने। आफ्नै कुरा हो यो संसारमा, सबै हामी सबैलाई थाहा छ यो ठिक यो बेठिक, हृदयतः सबै कुराको उत्तर हुन्छ सबैमा। तर आफ्ना लागि कोही विदेश जाने चाहने मान्छे छ, विदेशमा छ भने ए विदेश नै राम्रो हो नि भन्छ, होइन यहीँ राम्रो छ भने यहीँ राम्रो हो नि, कहाँ देश छोडेर जानुहुन्छ र भन्छ। मासु खाने मान्छेले हे तेरिका ती त चिज त हामीलाई खानालाई हो नि भन्छ। अर्को नखाने मान्छेले हे हुँदै हुँदैन नि, हिंसा गर्नुहुन्छ। विचारतः आफ्ना आफ्ना ढङ्गमा एक्सप्लेन गर्छन्। अब हृदयतः फेरि यो सही यो गलत भन्ने कुरा चुरोट खानु हुँदैन, कुनै के कुनै के खानु हुँदैन, सबैलाई थाहा छ। तर फेरि त्यो आफूले खाने भएपछि उसले उसकै हिसाबमा एक्सप्लेन गर्छ। अब तपाईँका लागि अब यहाँनिर कुराकानी रहन्छ खानपानका सन्दर्भमा केही सावधान रहनुहोला। हृदयतः कुन चिज ठिक कुन चिज बेठिक थाहा हुन्छ नि, चिल्लो चापुल्लो नखाने, बासी नखाने, होइन सडे गरेको कता बाहिर नखाने, के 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 भनिन्छ नि, त्यो कुरा अलिकति विचार गरिदिनु होला। स्वास्थ्यसँग सन्दर्भ जोडेर केही बिगार छ कि भन्ने सङ्केतका आधारमा हामीले यो कुराकानी जोड्यौँ। राहुसँग चन्द्रमा रहेर ग्रहण दोष बनाएको छ। ग्रहण दोष, छेलिने दोष, नदेखिने दोष, अरूले मान्छेले फसाउन सक्छन् तपाईँलाई भन्छ, यो कुरा विचार गर्नुहोला। अब दशाका सन्दर्भमा अहिले तपाईँलाई चल्दै गरेको दशा के चल्दैछ यो कुरा यसो विचार गर्छौँ। तपाईँलाई विंशोत्तरी दशा अन्तर्गतमा चल्दै गरेको दशा हो अहिले राहु नै चल्दै रहेछ। ओहो, यहाँबाट छ त कुरा त, राहुमा बुध चल्दैछ। राहुको मन्त्र पढिदिनु न, राङ राह वे नमः, कुकुरको सेवा गरिदिनु न, आइतबारको दिनमा यो बटुक भैरवको दर्शन गरिदिनु त। यति मध्येमा तपाईँलाई कुन सजिलो लाग्छ, के गर्नुहुन्छ? यी धेरै उपचार पद्धति रहन्छन्, ती तपाईँलाई सजिलो हुन् भन्नका लागि सबैलाई सबै कुरा कहाँ ग्राह्य हुन्छ र सबैलाई सबै कुरा कहाँ सजिलो हुन्छ र, त्यस अर्थमा यी अलग अलग उपचार पद्धति बताएका छन् ज्योतिषशास्त्रमा। अरू कुराकानी ठिक ठाकै छन्, राम्रै छन्। कामका सन्दर्भमा हामीले सुरुमा जोड्यौँ यो काम गर्दा राम्रो हुन्छ भनेर बुधादित्य योग भन्ने बताएको छ। यसले बोलीसँग, वाणीसँग, मार्केटिङसँग सम्बन्धित काम पनि तपाईँलाई ठिकै नै हुन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ। हजुर नमस्कार,
नमस्कार।
कुन ठाउँबाट,
सदुङ्गलबाट हजुर।
अहिले कसको बारेमा?
छोराकै बारेमा हजुर।
जन्ममिति
पुस 12 गते 2054।
54, समय
राति 12 बजेर 30 मिनट।
यो चाहिँ 12 गते जाने 13 गते आउने हो।
होइन हजुर, 12 गते राति हो।
12 गते राति भएपछि 12 बजेर कटेपछि 13 गते सुरु हुन्छ। यो कम्प्युटरले त्यो मात्रै बुझ्छ।
ए हजुर हजुर, 13 गते भनौँ न।
12 जाने, यो चाहिँ शनिबार गएर आइतबार सुरु हुन आँटेछ।
हजुर
भोलिपल्ट उज्यालो हुँदा आइतबार थियो।
हजुर। अनि त्यो दिनमा के नक्षत्र परेछ होला हजुर?
वृश्चिक राशि आउँछ होइन, अनि नक्षत्र अनुराधा नक्षत्र सुरु भएको छ।
ए
ज्येष्ठा नक्षत्र बिहान अनुराधा थियो, पछाडि ज्येष्ठा नक्षत्र सुरु भएको छ।
ए हजुर, ए हजुर। अनि के अरे त्यो दिनमा कुन कुन भावमा के के त्यो ग्रहहरू चाहिँ 9वटा 12 कोठामा कुन कुन भावमा बसेको थियो होला त्यति भनिदिनु न हजुर।
सुन्नु ल, नोबाट नाम आउँछ, थाहा छ नि? नो नो ना नि नु भन्ने हुन्छ नि, नो नोबाट है त।
हजुर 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 हजुर
अब यो कुराकानी जोड्छौँ, तपाईँलाई ज्योतिषशास्त्रको केही केही थाहा छ? हामी जोड्छौँ। कन्या लग्न छ, थाहा छ?
हजुर, कन्या लग्न हो।
कन्या लग्न हो। अनि तृतीय स्थानमा 8को अङ्कमा चन्द्रमा र बुध छन्।
ए हजुर
यसले कन्फ्युजनको मात्रा बढाउँछ उसको।
हजुर
चिसो चिजसँग जोगिनुपर्छ, नीच चन्द्रमा हो यो।
हजुर
अनावश्यक ढङ्गमा डर छिटो आउन सक्छ यसको कुरा। अब फेरि जोड्छौँ, 9को अङ्कमा चतुर्थ स्थानमा सूर्य बसेको छ।
हजुर
पुस महिनामा जन्म हुँदा यस्तो हुन्छ, रातिको जन्म हो, मध्यरातको जन्म हो, सूर्यको मन्त्रहरू पढ्दा राम्रो हुन्छ यस्तो स्थितिमा। अब विद्या भन्ने कोठामा 10को अङ्कमा मङ्गल उच्चको, बृहस्पति र शुक्र त्यहीँ रहेका छन्। बृहस्पति नीच हुन्छ 10को अङ्कमा, होइन? उच्च भङ्ग योग नीच भङ्ग योग भएका कारणले गर्दा नीचले पनि पुरा फल दिन सक्दैन, उच्चले पनि पुरा फल दिन सक्दैन। शुक्र छुट्टिएर बसेको छ, त्यहीँनेरि बसेको छ बस्नका लागि। सँगसँगै 11को अङ्कमा षष्ठ स्थानमा रोग भन्ने कोठामा केतु बसेको छ, यो कुरा थाहा छ?
हजुर हजुर, सुनेको
अनि 12को अङ्कमा शनि बसेको छ सप्तम स्थानमा।
हजुर
अब बीचमा ग्रहहरू खाली छन्। एकैचोटि 5को अङ्कमा व्यय भन्ने कोठामा राहु बसेको छ।
हजुर
जीवनमा धेरै पैसा उसले अनावश्यक ठाउँमा खर्च गर्न सक्छ भनेर बताउँछ।
हजुर। अनि करण चाहिँ के परेछ हजुर?
कुन चिज?
करणहरू योगा।
कर्ण।
हजुर।
ऊ जन्मिएको बेलाको कर्ण हामी हेर्छौँ। यो कुरा पनि सोध्नुभयो, ठिक छ। ज्येष्ठ नक्षत्र गण्ड योग भद्राकर्ण परेको छ।
ए राम्रै योग परेछ होइन?
भद्राकरण नि यहाँनिर भित्रबाट देखाएन, भद्राकरण सकिएर जन्मिएको हो कि होइन कि भन्ने कुरो चाहिँ ठिक छ।
हजुर।
कति गते भन्नुभएको थियो?
12 गते रातिको 12 बजेपछि।
एकछिन, 12 गते रातिको भनेपछि 13 गते आइसक्यो। 12 गतेको गर ब भद्रा बिहानसम्म राति 11 बजेर 9 मिनटदेखि भद्रा सुरु भएको रहेछ
हजुर।
होइन, बिहान 11, ल ठिक छ, भद्रामै पर्दो रहेछ। यसका लागि नि कुल देवता बुढापाका व्यक्तिको सेवा शुश्रूषा गर्दा राम्रो हुन्छ। पूजाको क्रममा भद्रा पनि भनेर पूजा गर्दा राम्रो हुन्छ कर्णको नामबाट।
अनि राहु र केतु चाहिँ कता परेछ हजुर?
राहु व्यय स्थानमा, अघि हामीले जोडेका थियौँ अनावश्यक ठाउँमा बढी खर्च गर्न सक्ने सम्भावना भनेर।
ए ल, ए
केतु चाहिँ षष्ठ स्थानमा शत्रु साथीसँग बढी घुलमिल गर्न खोज्ने व्यक्तिका रूपमा बताउँछ यसले।
हजुर।
एक कुरा भए के छ अरू तपाईँ के जान्नुहुन्छ यसबाट, के आयो कुरा हजुरलाई?
अलिअलि मेरो खास यो त्यो दिनमा चाहिँ के छ, त्यो ग्रहहरू कुन कुन कहाँ बसेको थियो भन्ने मात्र। अनि तिथि चाहिँ के तिथि परेछ हजुर?
ए त्रयोदशी तिथि सकिएर चतुर्दशी तिथि सुरु भएको छ ऊ जन्मिँदाखेरि।
चतुर्दशी नै लागेछ।
हो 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 हो, 40 घटीसम्म त्रयोदशी थियो, ऊ जन्मिँदाखेरि चतुर्दशी सुरु भइसकेको छ।
कति 12 बजे भन्दा अगाडि चाहिँ त्रयोदशी थियो।
हजुर हजुर, त्रयोदशी तिथि 40 घटीमा सकियो, ऊ जन्मियो 43 घटीमा, भनेपछि चतुर्दशी लागेपछि जन्मिएको हो।
ए ए ल हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार। पौष कृष्ण चतुर्दशी तिथिमा जन्मदिन मनाउनु पर्छ। यस्तो स्थितिमा सूर्य उदय भएको चतुर्दशीमा मनाउनु पर्छ है जन्मदिन, यो कुरा विचार गर्नुपर्ने हुन्छ। इनोदयात इनोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भन्ने एउटा सूत्र छ, त्यो सूत्रलाई विचार गरेर हामीले यो कुराकानी भनेका हौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। रोशनज्यूले सङ्केत गर्दै हुनुहुन्छ। हजुर नमस्कार।
कोही मित्र टेलिफोनमा पर्खिरहनु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। ज्योतिष शास्त्रमा धेरै कुराहरू रहन्छन्, ती धेरै कुरामा कहिलेकाहीँ हामी अलमलमा पर्छौँ। कतिपय कुराहरू जन्म दोष हुन्छ, कतिपय कुराहरू मृत्यु दोष हुन्छ। जन्मदाखेरि मूलमा जन्मियो भने दोष हुन्छ स्वास्थ्यको, मृत्यु हुँदा पञ्चकमा परेर मृत्यु हुँदा दोष हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने नि, ओहो यो त पञ्चकमा जन्मिएछ हुन्छ नि, भन्छन् मान्छेले। जन्म दोष होइन पञ्चक, मृत्यु दोष हो। त्यस अर्थमा यो अल्पज्ञानी भयङ्करी हुन सक्छ। गहिरेर अध्ययन गर्ने, गहिरेर जान्ने हो भने त ठिकै छ। अनि रिक्ता भनिन्छ नि, कहिलेकाहीँ रिक्ता तिथि, रित्तो तिथि भनेर बताइन्छ। काम कारवाही सन्दर्भसँग जोडिएर रिक्ता तिथि, चतुर्दशी तिथिलाई दोष मान्ने हो। जन्मसँग सम्बन्धित राखेर त्यसरी दोष मान्न थालियो भने चतुर्दशीमा कतिजना जन्मिन्छन्, जन्मन्छन्। फेरि कृष्ण चतुर्दशी अलिक बढी दोषयुक्त, शुक्ल चतुर्दशी त्यति दोषयुक्त होइन। यो कुरा पनि बुझ्नुपर्छ, किन फुल मुनसँग सम्बन्ध राख्दछ शुक्ल चतुर्दशी पूर्णिमाको अघिल्लो दिन, अनि औँसीको अघिल्लो दिन चाहिँ एकदम कमसल चन्द्रमासँग सन्दर्भ राख्दछ, मनसँग सम्बन्ध राख्दछ। यो कुराहरू बुझ्नुपर्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट,
हजुर, म गोलढुङ्गाबाट मुना।
अहिले कसको बारेमा,
मेरो छोराको बारेमा।
जन्ममिति
2073 साल।
अनि
हजुर, माघको 20 गते।
20/10/2073, अनि समय कति
बिहानको 8:43।
समय भयो, जिल्ला, जन्म?
हजुर, गोर्खा।
गण्डकीको गोर्खा, गण्डकीको गोर्खा। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मीन राशि।
हजुर, मीन राशि।
मीन राशि, कुम्भ लग्न आउँछ, मीन राशि आउँछ। जिज्ञासा के छन्?
हजुर, अब यस्तो धेरै बिरामी भइराख्ने अनि चोटपटक गर्ने हल्का लागिराख्ने अनि त्यसपछि चकचक धेरै गर्ने त्यस्तो छ। अनि मान्छे चाहिँ टाठै छ अनि के विकास वृद्धिहरू राम्रोसँग भएको छ। अनि त्यसको लागि अब पढाइहरू अनि स्वास्थ्य सम्बन्धी अनि ग्रह दशाहरू यसो भनिदिनु न।
ल ल, सुन्दै गर्नु होला। हामीलाई के छ सुझाव, के छ तपाईँको हामीलाई सुझाव?
हजुर।
सुन्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार। उहाँसँग टेलिफोन डिस्कनेक्ट भइसकेको रहेछ। अब यहाँनिर कुराकानी जोड्छौँ। टाठो छ, वृद्धि विकास पनि राम्रै भइरहेको छ, अलिक चकचके छ भन्नुभयो नि तपाईँले। भनेकै आधारमा हामी के भन्न सक्छौँ भने, र प्लस हामी कुण्डली पनि यसो विचार गर्दा के भन्न सक्छौँ भने, डराउनु पर्ने स्थिति छँदै छैन। टाठो रहेन, सुस्त जस्तो रह्यो, बाबु यहाँ बस है भनेर एक ठाउँमा कुर्सीमा राखिदियो भने चुप्पा लाएर बसिरह्यो भने चाहिँ अब चाहिँ समस्या हुन्छ। चकचक गर्दै गरेन भने, बच्चाले चकचक गरेन भने त अनि चाहिँ समस्या हुन्छ। चकचक गरोस् बढी, तपाईँ आफूले सुरक्षा गर्नु पर्यो नि आमा बुवा भएपछि, होइन? उसलाई जोगाउने कुरामा यस्तो ठाउँमा दुर्घटना हुन्छ, त्यो ठाउँमा बिजुलीका सकेटहरू छन् भने तालटुल पार्ने, के गर्ने, यो कुराकानी रहन्छ। ढुक्क रहनु होला, बधाई छ, बच्चा टाठो छ अनि वृत्ति विकास राम्रो भइरहेको छ, राम्रो ढङ्गमा विकास भइरहेको छ भने अब फेरि शुक्र भन्ने ग्रह 12 को अङ्कमा रहेर धन भन्ने कोठामा रहेर भाग्य भन्ने कोठाको सन्दर्भ जोडेर विशेष बलवान बनाउँछ सृजनशीलता, क्रिएटिभिटी। तपाईँको छोराले, छोरानी भन्नुभयो होला, अथवा सन्तानले पढ्न चाहिँ त्यति अल्छी गर्छ, अर्कै ढङ्गमा पढिदिन्छ उसले। ए त्यो पुरानो थोत्रै किताब मात्रै पढेर हुन्छ, म किताब लेख्छु, आफै लेख्छु, मैले लेखेको अरूले पढ्छन् भन्ने खालको हुन्छ नि, ऊ आफैमा केही हुँ भन्ने हुन्छ। त्यसो हुँदाखेरि तीनवटा चिज चाहिँ अरूले भनेको नमान्न सक्छन् अरे। तीनवटा चिजले, सायरा भनेको साहित्यकार होइन, अनि शेर भनेको जङ्गलको राजा बाघ भनिन्छ, अनि सपूत विशेष छोरो सपूत चाहिँ अर्काले भनेको कुरा मान्दैन। बुवा आमाले भन्दा भनेको कुरा सबै मानो भने त बुवा आमाभन्दा अगाडि बढ्नै सक्दैन नि। अलिअलि उसले आफै केही केही गर्न सक्नु पर्यो, केही खोज्न सक्नु पर्यो, नभए त बुवा आमाले धेरै बुद्धि लगाएको हो नि आफ्नो जीवनमा, धेरै श्रम गरेको। को चाहिँ छ र बुद्धि नलगाउने यो संसारमा? सबैले भए भरको बुद्धि लगाएर आफ्नो जीवन यापन गरेको। अब तपाईँको बच्चामा यहाँनिर खोज्दैछौँ चन्द्रमासँग सन्दर्भ जोडेको, शुक्र उच्च रहेको, भाग्यसँग सन्दर्भ जोडेको, यी कुराले गर्दा विशेष बच्चा हो। यो कुरा विशेष रूपमै बुझिदिनु होला। अब अर्को, यो लग्नमा केतु सप्तम स्थानमा राहु भएका कारणले गर्दा टाउकोमा र खुट्टामा कहीँ चोटपटक घाउ केही लाग्न सक्छ। त्यो सानोतिनो लाग्दाखेरि डराउनु पर्दैन, त्यो दोष जाँदैछ भन्नुहोला। अलिअलि घाउ लाग्यो भने ठुलो दोषबाट जोगियो, भात दोष गयो सानो चोट लागेर, हैन, यति कुराकानी हुन्छ। अब सँगसँगै शिक्षा क्षेत्रको अघि पनि कुराकानी जोड्यौँ। यो शिक्षा क्षेत्रको कुरा चाहिँ यो बुध भन्ने कोठा छ, त्यो गएर आय भन्ने कोठामा बस्यो, त्यसको स्थान चाहिँ शिक्षाको स्वामित्व ग्रहण गर्ने ग्रहको अर्को राशि 6 को अङ्क कन्या राशि चाहिँ अष्टम स्थानमा गएको छ। त्यसले गर्दा अलिक शिक्षा चाहिँ त्यति हुँदैन कि आफै खोज्ने हो कि भन्ने सङ्केत हामीले गरेका हौँ, डराउनु पर्दैन। अब फेरि अहिले चल्दै गरेको दशा कस्तो चल्दैछ त यो कुराकानी विचार गर्छौँ। ज्योतिष शास्त्रमा भित्री कुराहरू सजिलो ढङ्गमा बुझिने तरिकाले प्रस्तुत गर्ने कोसिस गर्छौँ। त्यसर्थमा हामी तपाईँसँग सुझाव पनि चाहन्छौँ, अझ कस्तो भइदिए हुन्थ्यो, हाम्रो मात्रै बुद्धिले भ्याएन कि पुगेन कि, तपाईँसँग सुझाव प्रतिक्रिया खोज्छौँ। हामीलाई युट्युबमा लेखिदिन सक्नुहुन्छ, 9841405073बाट सर्च गर्न सक्नुहुन्छ, कमेन्ट लेखिदिन सक्नुहुन्छ। अनि सँगसँगै तपाईँको छोराको जन्ममितिले अहिलेको समयमा बुधको दशा चल्दैछ 83 सालसम्म दशामा, त्योभन्दा पछाडि फेरि केतु सुरु हुने रहेछ। योगिनी दशाले के भन्छ? अहिले चल्दै गरेको 77सम्म उल्का चल्दैछ। ओहो, 77को वैशाखसम्म चाहिँ अलिक सावधान हुनुपर्छ है। केटोले सानोतिनो घाउ चोटपटक चकचके मात्रा खुबै हुन्छ यो बेलामा। 77को वैशाख सकिएर जब जेठ लाग्छ नि, अनौठो तरिकाले परिवर्तन भएको महसुस गर्न पाउनुहुन्छ, स्वयं महसुस गर्न पाउनुहुन्छ। अरे कस्तो भयो यो मान्छे, कस्तो साधु भयो, अस्ति कति चकचके थियो हुन्छ नि, त्यो बेलामा तपाईँले महसुस गर्न सक्नुहुन्छ। डराउनु पर्दैन। यसो घरमा सानोतिनो पूजासुजा लगाइयो भने तपाईँले यो राहुको र उल्काको ग्रह शान्ति पूजापाठ लगाइदिनु भयो, हे भगवान राम्रो होस् भन्नुभयो भने राम्रो हुन्छ। शनिबारको दिनमा चराचुरुङ्गीलाई चारो दिने बानी गराइदिनु होला, उसले आफैले दिन्छ, नजिकमा जान्छ, चराले खाएको हेर्छ, त्यसो हुँदा स्वास्थ्यमा पाचन प्रक्रियामा राम्रो हुन्छ भनेर बताइन्छ। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, घनश्यामज्यूले आएर सहयोग गर्दै हुनुहुन्छ प्रविधिमा अबदेखि। अब हजुर नमस्कार, कुन ठाउँबाट,
हजुर नमस्कार, म यहाँ किर्तिपुरबाट।
कसको बारेमा,
मेरो हस्बेन्डको बारेमा हो।
जन्ममिति
2051 6 महिना 26 गते बुधबार,
अनि 26 गते 6 महिना 2051 साल बुधबार पनि हो, समय
समय बिहान 9 बजीतिर,
9 बजेतिर। अनि जन्मिएको जिल्ला कहाँ अरे?
अर्घाखाँची।
लुम्बिनीको अर्घाखाँची। ल ठिक छ। अनि धनु राशि हेर्नुहुन्छ,
हजुर।
धनु राशि हो, ठिक छ। अनि बुधबार पनि ठिक छ। जिज्ञासा के छन्?
जागिर पढाइ कस्तो हुन्छ अनि वैवाहिक सम्बन्ध कस्तो, भविष्य कस्तो हुन्छ भनेर।
तपाईँको पनि जन्म अर्घाखाँचीतिरै हो, लुम्बिनीतिरै हो?
मेरो नलवरासी हो।
नवलपरासी। ल ठिक छ, लुम्बिनी नै रहेछ, ठिक छ। राम्रो जिल्लामा जन्मिनु भएको छ, राम्रो अञ्चल हो लुम्बिनी।
मेरो नि हेर्न मिल्छ र?
अर्को पटक फोन गर्नुपर्छ, यो हामी क्लोज गर्छौँ अनि मात्रै है त।
ए हस्
ल हस् हस्, धन्यवाद, नमस्कार।
हस्।
भगवान गौतम बुद्ध जन्मिएको जिल्ला पाणिनी, संसारमा सबभन्दा विशिष्टकृत व्याकरण दिने व्यक्तित्व पाणिनी, पणेना गाविस होइन, अब नगरपालिका अनि गाउँपालिका भन्नुपर्छ अब होइन, त्यस्तो जिल्ला हो। र धेरै सरकारी जागिरमा तल्लीन रहने, सोच्ने, पढ्ने, अध्ययन गर्ने बुद्धिजीवी बसेको ठाउँ लुम्बिनी अञ्चल। उहाँबाट आउनुभयो। तपाईँको श्रीमान, तपाईँ नवलपरासीबाट आउनुभयो, यहीँनिर जोड्छौँ हामी कुराकानी। तपाईँको श्रीमानको जन्ममितिले अब यही बौद्धिकतालाई विचार गर्छौँ। चन्द्रमा 9को अङ्कमा बृहस्पतिको घरमा, बृहस्पति बुद्धिसँग सन्दर्भ जोड्ने ग्रह हो। बृहस्पति गएर 7को अङ्कमा शत्रुगृही भएर शुक्रसँगै बसेको छ। त्यसले अलिकति बौद्धिक स्थितिलाई व्यवस्थापन गर्नका लागि, प्रयोग गर्नका लागि कसो कसो चुकिन्छ कि भन्छौँ। र कहिलेकाहीँ हामी के भन्छौँ भने बौद्धिक स्थिति राम्रो हुन्छ, व्यस्तता बढ्दै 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 जान्छ। व्यस्ततालाई व्यवस्थापन गर्न जानिएन भने व्यस्तताको अस्तव्यस्तता हुन जान्छ। यो कुरा विचार गर्नुपर्छ। तपाईँको श्रीमानले सधैँ नै कुन मान्छेलाई कुन ठाउँलाई कति समय दिने व्यवस्थापन गर्न जानिएन भने हो नि, काकाले एउटा काम अराउलान्, ए भाइले अर्को भन्ला, सालोले अर्को भन्ला, आफ्नो काम एकातिर हुन्छ, सबैको गर्न थाल्यो भने त सकिएन। मान्छे व्यस्तताको व्यवस्थापन सही ढङ्गमा गर्नुहोला, नभए अस्तव्यस्त हुन्छ जिन्दगी। यो कुरालाई विशेष विचार गर्नुहोला। व्यय भन्ने कोठामा बुद्धि खर्च हुँदैछ, नचाहिने ठाउँमा खर्च हुँदैछ बुद्धि, नचाहिने ठाउँमा श्रम खर्च हुँदैछ भन्दैछ, यो कुरा विचार गर्नुहोला। भाग्य भन्ने कोठामा 4को अङ्कमा मङ्गल रहेको छ, नीच मङ्गल भन्छ यसले। स्वास्थ्यसँग सन्दर्भ जोडेर पनि नीचतासँग सन्दर्भ जोडेको भाग्य बढाउने सोच आउन सक्छ अरे, अवैधानिक काम गर्ने सोच आउन सक्छ अरे। त्यही मङ्गलको स्वामित्व ग्रहण शत्रुले, रोगले, पनि सन्दर्भ जोडेको छ, शत्रु लाग्न सक्छन् भन्छ। यो कुरालाई विशेष विचार गर्नुपर्ने हुन्छ। आफैले विचार गर्ने हो यी सबै कुराहरू। यी सबै कुराहरू समाजमा छन्, भएकै कुरा गर्ने हो ज्योतिषले र ग्रहले पनि। अब सँगसँगै जागिरको कुराकानी गर्नुभएको थियो। तपाईँको श्रीमानको जन्म महिना असोज अनि सँगसँगै 26 गते पर पर जाँदै गरेको हो। अब सूर्यको मन्त्र अधिक मात्रामा पढ्नुहोला। शरीरमा भिन्न भिन्न रङहरू छन्, सेतो हड्डी छ, रातो किसिमको रगत छ, होइन, अर्कै गहुँ गोरो गहुँ गहुँ जस्तो छाला छ, भित्र के के छ के के छ, कति हो कति रङ छन्। सप्तरङ्गी किरण सूर्यबाट इन्द्रेणी भनिन्छ नि, बिहान उदाउँदो सूर्यलाई पानी चढाउने, इन्द्रेणीबाट शरीरको भित्रको कुराहरूलाई सबैलाई जागृत गर्नका लागि त्यो इन्द्रेणी हेर्ने, त्यो पानीभित्रबाट उदाउँदै गरेको सूर्य हेर्ने तपाईँको श्रीमानका लागि पनि अधिक मात्रामा व्यस्तताको व्यवस्थापनका लागि यसले बढी नै सहयोग गर्छ। यो कुराकानी रहन्छ। अनि मङ्गलबारको दिनमा सादा खाना खाने, गणेशको वा हनुमानको पूजा आजा व्रत दर्शन, रातो फुल उत्पादन गर्ने, हुर्काउने, बढाउने, अधिक मात्रामा लगाउने कोसिस गर्ने, तर फाप्ने सन्दर्भमा होइन, शरीरमा लगाउने सन्दर्भमा, बरु भित्री लगाउने, सानो लगाउने, लगाइरहने, निरन्तर लगाउने कुरामा चाहिँ रातो लगाउने, दान भर्सक रातो नदिने। जुन चिज हामीसँग धेरै छ, धेरै भएको पो दान गर्ने, मसँग छँदै छैन दान दिएर के गर्ने, मसँग सम्पत्ति छैन सम्पत्ति दान गरेर हुन्छ। जे चिज छ, जुन चिज धेरै छ, त्यो धेरै भएको चिजलाई दान गर्ने, यो कुराकानी रहन्छ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ धातु प्राधान्य काम। आमासँग जोडिएर आमाको धातु केही ल्याएर लगाउन सके हुन्छ, काममा प्रयोग गर्न सके हुन्छ, राम्रो हुन्छ। शिक्षामा पनि त्यसले राम्रो गर्न सक्छ। केही चिज आमाको ल्याउनु, त्यो धातु मिसाएर अर्को केही पत्थरहरू लगाउनु अनि केही लकेट सकेट लगाउनु भयो भने त्यसले ऊर्जावान बनाउँछ जीवनमा अगाडि बढ्नका लागि। ओहो, समय सकिसकेछ, बिदा माग्ने बेला भइसकेछ। तपाईँसँग कुराकानीमा जोडिँदा जोडिँदै हामीसँग जोडिन चाहनुहुन्छ भने देशभित्रबाट हामीलाई टेलिफोन गरेर टेलिफोनिक कन्सल्टेन्सीको टाइम लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही एउटा हो, 9841405073। यही नम्बर हो। गुगलमा युट्युबमा सर्च गर्ने 9841405073। विदेशमा रहने साथीहरूलाई हामी नेट मार्फत च्याटिङमा रहनेछौँ, त्यही युट्युबमा कमेन्ट लेख्नुहोला, हामी सम्पूर्ण जानकारी सम्पूर्ण सिस्टम तपाईँलाई बताउनेछौँ, तरिकाहरू बताउनेछौँ। प्रविधिमा साथ दिनुभयो घनश्यामज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।